यो चाहिँ नुवाकोटबाट लगभग 20 किलोमिटरको माथि काठमाडौँ जाने टोखा रोडको झरना हो साथीहरू। हेर्नुहोस् त, यति माथि झरना छ। यहाँ घुम्नको लागि काठमाडौँबाट विभिन्न ठाउँबाट चाहिँ श्रोता भक्तजनहरू आउनु भएको छ। विशेष चाहिँ अहिले दुप्चेश्वरी देवताको दर्शन गर्नको लागि यति गाडीहरूको भिड छ। हेर्नु साथीहरू, अब यो चाहिँ काठमाडौँ र नुवाकोटको टोखा जाने बाटोको छेउको हो। यो झरनामा हेर्नु त कति साथीहरूको आगमन भएको छ। एकदम रमणीय झरना छ यो सबै। अब काठमाडौँ जानेदेखि लिएर यहाँ मान्छेहरू धेरै थरीका मान्छेहरू हिँडिरहेका छन्। मेरो बुढी पारी पुग्नु भएको छ। हेर्नु साथीहरू, यस्तो छ रमाइलो नुवाकोटको झरना। नुवाकोटको वास्तविक विवरण अनुसार यहाँ राम्रो छ। हेर्नुहोस्, सिनहरू पनि राम्रो छ। गाडीहरू यसरी आदान प्रदान भइरहेछ नुवाकोट त्रिशुलीको। यसै गरेर यहाँ पनि आइरहेको छ। यो काठमाडौँ त्रिशुली गर्ने सबै दुप्चेश्वरी देवीको दर्शन गर्न जाने गाडीहरू हो। हेर्नु साथीहरू, सबै दुप्चेश्वरी देवताको दर्शन गर्न जाने गाडीहरू भिड लागेको छ। हेर्नुहोस्, यहाँनिर झरना पनि छ। त्यसै गरी एउटा एकदम रमणीय झरना यहाँ छ साथीहरू। हेर्नुहोस्, माथि टाउबाट आएको, तर विशेष सबै काठमाडौँ जाने गाडीहरूको यति भिड लागेको छ। यहाँ मेरो बुढी पनि हुनुहुन्छ, हतार गर्दै हुनुहुन्छ। अब सुइँ काहीँ पनि नबसी जाने हो। यो विशेष झरनालाई चाहिँ यो रमाइलोको रूपमा लिएको छ साथीहरू। हेर्नुहोस्, यहाँ छ मेरो बुढी पछाडि फर्केर बसिरहेको छ। के हो कान्छी, किन पछाडि फर्केको? हेलो हेलो, किन पछाडि फर्केको? ल टाटा बाई बाई। ए साथीहरू, ल हामी लाग्यौँ है, लाग्यौँ यो नुवाकोटको। हेर्नुहोस्, आउनुहोस्, घुम्न आउनु जति आउनु होला नुवाकोट झरना हेर्नलाई। यति डाँडा काँडा छ, माथि हाइटमा डाँडाहरू छ। हेर्नुहोस्, भिरहरू हेर्नुहोस् साथीहरू, कति रमाइलो छ। हेर्नुहोस् झरना, यो नुवाकोट र टोखाको नुवाकोटदेखि 25-30 किलोमिटर माथि पर्छ। हेर्नुहोस् झरना कस्तो झरिरहेको छ। यहाँ हेर्नको लागि धेरै मान्छेहरू आउनु जाने गरिरहेका छन्। हेर्नुहोस् साथीहरू, ल है।